सदाबहार दावेदार ब्राजिल विश्वकपमा जहिले पनि पहिलो रोजाइको टोली हो। यही ब्राजिलले बिहिबार बिहान शानदार खेल पस्कँदै स्कटल्याण्डलाई 3-0ले हराएर विश्वकप समूह सीबाट पहिलो स्थानमा रहँदै नकआउट चरणमा स्थान बनाएको छ। यस्तै समूहको पहिलो खेलमा ब्राजिललाई 1-1 को बराबरीमा रोक्ने मोरक्कोले पनि हाइटीमाथि 4-2 को जित दर्ता गर्दै अन्तिम 32 को यात्रा तय गरेको छ। यसअघि नै हाइटी विश्वकपबाट बाहिरिसकेको छ भने स्कटल्याण्डको नकआउट चरणमा पुग्ने सम्भावना कमजोर छ। अमेरिकाको मियामी रंगशालामा भएको खेलमा ब्राजिलले एकतर्फी खेलमा स्कटल्याण्डलाई 3-0 को सहज अन्तरले हराएको हो। ब्राजिलका लागि भिनिसियस जुनियर नायक बन्दा उनले 2 गोल गरे भने मथेउस कुन्हाले 1 गोल थपेका थिए। खेलको 7औं मिनेटमा ब्राजिललाई अग्रता दिलाएका भिनिसियसले पहिलो हाफको इन्जुरी समयमा पनि अग्रता दोब्बर बनाउन सफल भएका थिए। 60औं मिनेटमा कुन्हाले गोल गर्दा ब्राजिलको अग्रता 3-0मा पुगेको थियो, जुन खेलको अन्तिम नतिजा बन्न पुग्यो। यस्तै समूह सी को एटलान्टा स्टेडियममा भएको अर्को खेलमा मोरक्कोले हाइटीलाई 4-2 ले हराएको हो। खेलमा हाइटीले 2 पटक अग्रता लियो, तर यो अग्रता जोगाउन नसक्दा हाइटी जितविहीन बनेर विश्वकपबाट बाहिरिएको छ। हाइटीले खेलको 10औं मिनेटमा आत्मघाती गोलको उपहार मार्फत अग्रता लिन सफल भएको थियो, तर आफ्नै गल्तीले हाइटीले लिएको अग्रता तोड्दै 39औं मिनेटमा मोरक्कोले खेललाई बराबरीमा उभ्यायो। रोमाञ्चक देखिएको खेलको 43औं मिनेटमा हाइटीले पुनः दोस्रो पटक अग्रता लिन सफल भयो। उक्त अग्रता पनि जोगाउन सकेन। पहिलो हाफको इन्जुरी समयमा गोल फर्काउँदै मोरक्को पुनः बराबरीमा उभियो, तर खेलको 78औं मिनेटमा पहिलो अग्रता लिएको मोरक्कोले 89औं मिनेटमा अर्को गोल गर्दै खेलको अवस्थालाई 4-2 को अवस्थामा पुर्यायो, जुन खेलको अन्तिम नतिजा बन्न पुग्यो। ब्राजिल 2 जित 1 बराबरी मार्फत 7 अङ्कका साथ समूहको पहिलो स्थानमा रहँदा समान 7 अङ्क रहेको मोरक्को हेड टु हेड अनुसार उपविजेता बन्न पुगेको छ। बिहिबार ब्राजिलका लागि भिनिसियस जुनियर चम्किँदा स्कटिसहरूले गरेको पछिल्लो प्रगतिको सपना पुनः शङ्कामा परेको छ। ब्राजिलले दण्डित गरेपछि स्कटल्याण्डले विश्वकपको भाग्य जान्न अब नर्भस पर्खाइको सामना गर्नुपर्ने भएको छ। उनको अन्तिम 32 को यात्रा टुङ्गोविहीन छ। स्टिभ क्लार्कको टोलीलाई यो थाहा थियो कि बराबरीले पहिलो पटक प्रमुख फाइनलमा समूह चरणभन्दा बाहिर छनौट सुनिश्चित गर्नेछ, तर उनीहरूले बारम्बार दोहोर्याएको गल्तीहरू 5 पटकका विजेता ब्राजिल विरुद्ध महँगो पर्यो। यता 4 वर्ष अघि सनसनी मचाउँदै कतार विश्व सेमी फाइनलमा पुगेको मोरक्कोले यसपटक पनि आफूलाई बलियो रूपमा उभ्याउँदै आएको छ। हाइटीसँगको खेलमा पछि परेपछि खेललाई उल्ट्याउँदै नतिजा आफ्नो पक्षमा पार्दा मोरक्को समूहमा अङ्क हिसाबमा ब्राजिल बराबरी उभियो, तर हेड टु हेड ब्राजिलको पक्षमा रहँदा मोरक्को दोस्रो स्थानमा रहेर अन्तिम 32 मा पुगेको छ।